हेलो साथीहरू, नमस्कार नमस्कार। लक्ष्मी राणा साइली बोल्दैछु है साथीहरू। मैले चाहिँ एउटा भिडियो बनाउँदैछु। अहिले म चाहिँ चितवनबाट यता लिगलीकोट आइपुग्यो। अब यताबाट चाहिँ लिगलीकोट जाने बाटो हो साथीहरू गाडीमा। अनि म चाहिँ अब यताबाट दिदीको घर जाने हो। दिदीको घर आइपुग्न लाग्यो साथीहरू, हेर्नुहोला। यताबाट चाहिँ बाख्राको पाठा रहेछ। यताबाट चाहिँ दिदीको घर जाने बाटो हो साथीहरू। आमामामा कति कालो भएको हो यो प्याज त, मलले त दामी हुँदो रहेछ त। ल साथीहरू हेर्नु होला है, म चाहिँ ठ्याक्कै दिदीको घर आइपुगेँ। यहाँ चाहिँ दिदीले चाहिँ भैँसी बाख्रा पाल्थ्यो पहिला यहाँ बस्दाखेरि। यो घरमा चाहिँ अनि यो सुन्तलाहरू दिदीको नै हो साथीहरू। सुन्तलाको बोट यता पनि छ। यो चाहिँ दिदीको पुरानो घर हो, पहिलाको। बाख्राहरू यहीँ यही घरमा थुन्थ्यो। अहिले चाहिँ दिदी चितवन गइसक्नु भएको हो, कहिले कहिले मात्रै आउनुहुन्छ।
आफ्नै गाउँ फर्किए आएँ।
अनि यता चाहिँ
साउन्ड त छ त्यहाँ, अहिले मिल्दैन, काटेर मात्रै मिल्छ।
छ हेर्नु होला साथीहरू सुन्तला। यो सुन्तला खाने बेलामा आउने अनि सुन्तला बेच्ने अनि फेरि जाने गर्छ दिदीले चाहिँ।
आफ्नै गाउँ फर्किए आएँ।
अनि सुन्तलाको बोट चाहिँ यता पनि छ। अनि दिदीको घर चाहिँ यही हो साथीहरू, हेर्नु होला। हामी आइपुग्यौँ दिदीको घर ठ्याक्कै। राजन सरले झोला राख्नुभयो।
Yeah?
कस्तो भयो त आजको?
Wow, feeling fantastic, mate. Good, good.
लिगलीकोट जान पाइन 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 भन्थ्यो साथीहरू, त्यही भएर आज चाहिँ मैले लिगलीकोट ल्याइदिएको राजन सरलाई।
आफ्नै गाउँ फर्किए आएँ, आफ्नै गाउँ फर्किए आएँ।
जान्छु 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 भनेर। ल हेर्नु होला है साथीहरू, हाम्रो दिदीको घर हो यो। अनि यो चाहिँ कुखुराको खोर।
आफ्नै गाउँ फर्किए आएँ।
अनि यता चाहिँ बुङ्गुर पालेको थियो साथीहरू यहाँ बस्दाखेरि।
यो दुईटामा चाहिँ बङ्गुर पालेको, अहिले छोडेपछि चाहिँ यस्तो भएको छ चितवन गएपछि। अनि उ त्यो ढुङ्गाले छाएको घर चाहिँ मेरो हजुरबाको घर हो, सानो हजुरबाको घर। काकाहरू चाहिँ सबै अहिले चाहिँ काठमाडौँतिर हुनुहुन्छ, घर चाहिँ खाली छ साथीहरू। लगभग गाउँ चाहिँ रित्तिसकेको छ, मान्छेहरू बजारतिर सहर बजारतिर झरेर अहिले चाहिँ घरमा एउटा एउटा मात्रै हुन्छ मान्छेहरू साथीहरू सबै बजारतिर झरेर। चापी ढोका माथि छ अरे, खोल्नु न ढोका, ज्वाइँले खोले नि मिल्छ के, बहिनी नै चाहिन्न नि होइन त साथीहरू, ज्वाइँले खोले नि हुन्छ त ढोका। दिदी चाहिँ उता माथि कोर्टमा जानुभएको क्या अहिले, आज त्यहाँ माथि कार्यक्रम भएर। अनि हामी पनि अब एकछिन थकाइ मारेर अनि जाने हो। म हजुरहरूलाई लिगलिकोटको ठुलो झन्डा देखाइदिन्छु, हजुरहरू पनि आउनु मन लाग्यो भने घुम्न आउनुहोला।
भेटिन नि त।
कति टाढाबाट गाडी लिएर आएर घुम्न आउँछ साथीहरू लिगलिकोटमा, हजुरहरू पनि आउनुहोला, हजुरहरूलाई पनि स्वागत छ।
भेटिन हौ लक्ष्मी।
ढोका माथि छ भन्थ्यो, त्यहाँ यस्तो छाउनु न कता कता छ।
के सेभ गर्न छ क्या त्यहाँबाट यहाँ न बेइज्जती
ए साथीहरू मेरो भिडियो कस्तो हुन्छ साथीहरूले हेरिदिनु होला। अहिलेलाई चाहिँ यति नै साथीहरू, भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you, bye bye.
यार गर्न परेको क्या मलाई।